Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मिन पढाइरहेको थिएँ। मिनमा हामीले mean or average of ungrouped repeated data भन्ने टपिक पढिरहेको थियौँ र यसको एक्सर्साइज गर्दै थियौँ हामीले है। अनि क्वेसन नम्बर 1, 2 सकियो। अब हामी क्वेसन नम्बर 3 सल्भ गर्छौँ। 3 मा चाहिँ हामीलाई यहाँनिर के दिएको छ भन्दा फ्रिक्वेन्सी पत्ता लगाउनु पर्ने छ है। जस्तै एउटा टेबल दिएको हुन्छ, यहाँमध्ये कुनै एउटा फ्रिक्वेन्सी जस्तै एक्स भनेर भनिदियो अरे, अथवा यहाँनिर यो एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। हामीलाई यहाँ मिन पनि दिएको हुन्छ है, मिन दिएको हुन्छ, यसबाट हामीले यो एक्सको भ्यालु पत्ता लगाउनु पर्यो। यस खालको क्वेसनहरू छ जुन चाहिँ मैले तपाईँहरूलाई कहाँनिर सल्भ गराइदिएको छु त भन्दा हामीले यो एक्सर्साइज होइन एक्जाम्पलमा सल्भ गरेको छौँ है। पहिले यहाँनिर यो कुरा सल्भ गरिसकेको छौँ। सो अब हामीलाई फेरि पनि यो प्रब्लमहरू सल्भ गर्न त्यस्तो गाह्रो हुँदैन है। एकदमै मिन सल्भ गरेको जसरी नै एउटा इक्वेसन बन्छ, इक्वेसनलाई सल्भ गर्ने मात्र हो, धेरै गाह्रो छैन, एकैछिनमा सल्भ हुन्छ। ल हेरौँ है त क्वेसन नम्बर 3 को है। Find the missing frequency K from the table given below. Whose mean is 32 भनेर भनेको छ। अब यसमा हामीलाई टेबल दिएको छ। X, F, 10, 20, 30, 40, 50, 60, 1, 7, 9, K, 8 र 5। अब यसमा हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको यहाँनिर के को भ्याल्यु हो है। ल हेर्नुहोस् है, नर्मल्ली तपाईँहरूले क्यालकुलेसन अफ मिन जसरी गर्नुहुन्थ्यो त्यसरी नै एउटा टेबल बनाउनुहोस् पहिला, जहाँनिर चाहिँ तिनवटा कलम चाहिँ हुन्छ है। एउटा हुन्छ एक्सको लागि, एउटा एफको लागि, यति नै हो है। अनि यहाँ एक्स भयो, यो एफ भयो, यो चाहिँ एफएक्स हुन्छ। र यहाँनिर हामीले 10, 20, 30, 40, 50, 60 यसरी राख्छौँ। एफमा के छ? 5, 8, के, 9, 7 र 1 छ। अब हामीले सुरुमा के गर्नु पर्यो? 10 टाइम्स 5 कति हुन्छ? 50, 160, 30 के, 360, र 60 है। अब हामीले यहाँनिर तिनीहरूलाई जोड्नुपर्छ टोटल। एनको भ्यालु कति आयो? 13, 17, 30, 30 प्लस के। यहाँनिर चाहिँ कति आयो? 50 plus 160 plus 30 K plus 360 plus 350 plus 60 है। 350 plus 60 plus 360 plus 160 plus 50।
प्लस के त छँदैछ है। एकछिन यहाँ जोडाउने है। 50 plus 160 is equals to 210मा 360 जोड्दाखेरि 570मा 350 जोड्दाखेरि 880 आएको हो र? 880 कि 980? ए, यहाँनिर 360 छुट्यो जस्तो छ। एकछिन है, फेरि गरौँ। ए ठिक छ, ठिक छ। 980 है। अब हाम्रो मिन भनेको के हुन्छ त? जबकि मिन भनेको कति छ क्वेसनले भनेअनुसार 32 छ है। प्लस यहाँ 30 के पनि छ होला हौ, कता हो? क्रस मल्टिप्लाई गर्नुहोस्, 30 32 times 30 plus k, 980 plus 30 k। यो भनेको कति होला त? 30 टाइम्स 32 भनेको 960 हुन्छ। यसलाई यता, यसलाई यता, माइनस 30 के अर्केको भ्यालु कति आयो त? 10 आयो, सकियो। ल यति नै हो है। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। The mean of the data given below is 17. Find the value of p भनेको छ है। अब यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि mean of the data given below भनेर यहाँनिर एउटा डेटा दिएको छ हामीलाई। यो भनेको चाहिँ एक्स र एफ गरेर दुईटा हामीलाई दिएको छ, दुईटा रोमा, यहाँ एक्स यहाँ एफ है। 5 2 10 5 15 10 20 p 25 4 30 र 2 है। अब यसमा हामीले के गर्नु पर्यो, त्यही हो तरिका, क्यालकुलेसन अफ ल यो भइसके पछाडि माथिपट्टि एउटा रोमा के लेख्नुपर्छ, एक्स एफ र एफ अफ एक्स है। एक्समा के के छ, 5 10 15 20 25 30 2 5 10 p 4 2 10 भयो, 50 भयो, 150 भयो, 20 पी भयो, 100 भयो, 60 भयो। अब टोटल कति आयो, 7 17 6। 6 र 17 कति हुन्छ, 6 प्लस 17 गर्नु पर्यो होइन त।
23 प्लस यहाँको एउटा पी पनि छ। यहाँनिर चाहिँ के भयो? 60, 120, 220, 220मा 150, 0 7 3 प्लस 20 p है। अब now mean भनेको के हो त? र यतापट्टि क्वेसनले भनेअनुसार यो चाहिँ 17 छ। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस् यसलाई यता। 17 times 23 plus p is equals to कति होला? प्लस 20 p होला। Or 391 plus 17 p is equals to 370 plus 20 p। 17 यता, यो यता। 20 p minus 17 p or 21 is equals to 3p or p is equals to 7 भयो भने पछाडि p भनेको 7 रहेछ। यसरी हामीले निकाल्छौँ है। र यो सँगसँगै हाम्रो क्लास 7 को म्याथमेटिक्स सकियो है। हामीले स्ट्याटिस्टिक्स पनि सक्यौँ। अब क्लास 7 त सकियो, क्लास 8 रह्यो होइन। ल, अब क्लास 8मा पनि, क्लास 8को पनि तपाईँहरूले सुरुदेखि लास्टसम्म सबै बुकको सबै भिडियोहरू यसरी नै युट्युबमा भेट्न सक्नुहुन्छ। तपाईँहरूले नेपाल अनलाइन स्कुलमा चाहिँ हामीले भिडियो बनाएर राखिसकेको छौँ, तपाईँहरूले त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ है क्लास 8को लागि। र त्यही हो, अब हामी क्लास 8मा भेट्नेछौँ फेरि पनि है। त्यति बेलासम्मको लागि चाहिँ अब तपाईँहरूले आफ्नो एक्जामहरू आउला के आउला, त्यसको लागि प्रिपेयर गर्नुहोस् अनि राम्रोसँग पढ्नुहोस्। सुरुदेखि लास्टसम्म लगभग लगभग हामीले सबै नै छ यहाँनिर है। यत्रो धेरै भिडियोहरूमा चाहिँ हामीले सबै कुराहरू पढि नै सक्यौँ। अल्जेब्रा होस्, अगाडि सेट्सको कुराहरू होस् होइन, सबै छ यहाँनिर। तपाईँहरूले यो सबै चाहिँ भिडियोहरू पाउन सक्नुहुन्छ र नोट पनि नेपाल अनलाइन स्कुलको वेबसाइटमा पाउन सक्नुहुन्छ, त्यो पनि चेक गर्नुहोला है। यो फर्स्ट च्याप्टरदेखि नै छ सबै, हामीले यो भिडियोहरू बनाएर राखेको छौँ। तपाईँहरूले प्लेलिस्ट पनि चेक गर्न सक्नुहुन्छ है, प्लेलिस्ट पनि खोज्नु होला एक्चुअली नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर, त्यहाँबाट तपाईँहरूले यो सबै भिडियोहरू पाउनुहुन्छ। र तपाईँहरूलाई पढ्ने क्रममा केही त्यस्तो गाह्रो भयो, प्रब्लम आयो होइन, केही बुझिएन त्यस्तो छ भनेदेखि हामीलाई तपाईँहरूले कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। र हाम्रो कन्ट्याक्ट नम्बर रहेको छ 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ तपाईँहरूले हामीलाई सुनाउन सक्नुहुन्छ है, र हामी तपाईँहरूलाई गाइड गर्नेछौँ। ल, यति भन्दै आजको सेसनबाट र क्लास 7को म्याथमेटिक्सबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी योभन्दा नेक्स्ट अब क्लास 8मा फेरि पनि भेट्नेछौँ। Bye bye.